हेलो नमस्ते सबैजना साथीहरूलाई, फेरि पनि स्वागत छ तपाईँहरूलाई यस मिस्टर युकेसी युट्युब च्यानलमा है। अनि आज चाहिँ घरको आँगनमै छु म, घाम लागिरहेको छ ट्याक्कै तातो तरिकाले। सो आज चाहिँ भिडियो के छ भन्दाखेरि यस्तै हो गाउँघरको जीवनशैली, गाउँले जिन्दगी है चलिरहेछ, चल्दैछ। हामी चाहिँ तपाईँहरूलाई गाउँको जीवनशैली चाहिँ जस्ताको तस्तै कैद गरेर यहाँहरूमाझ प्रस्तुत गर्ने गर्छौँ। सो देखिरहनु भएको छ, हेर्दै गर्नु होला अगाडिको भिडियोहरू पनि। मैले भर्खर भर्खर सुरु गर्दैछु यो च्यानल चाहिँ, यसमा चाहिँ भिडियोहरू हाल्नुलाई। सो यहाँहरूले सब्सक्राइब गरेर जोडिनु होला भन्न चाहन्छु है, साथ सपोर्ट माया गरिदिनु होला मेरो अनुरोध। सो आजको चाहिँ के छ भन्दाखेरि यहाँ अब खेताला हुनुहुन्छ घरमा चाहिँ, दाउराहरू काट्नु हुँदैछ, दाउरा काट्ने खेताला हुनुहुन्छ 3-4 जना। अब यो बर्खाको लागि के दाउरा चाहिँ अहिले हिउँद सिजन हो, अहिले काटेर सबै सुकाएर राख्ने हो, अनि बर्खाको लागि तयारी गरेको। सो हेर्दै गर्नु होला है त, हामी अब यहाँ देखाउनेछौँ। अघिदेखि काट्न लाग्नु भएको दाउरा चाहिँ अब आधी उधी चिर्दै हुनुहुन्छ। अनि अब खाजा होइन, यो बिहान खाना अनि 12-1 बजे चिया चिसोहरू दिनुपर्छ। सो अनि फेरि खाजा 2 बजे हुन्छ, अहिले चाहिँ 12 बजे ठ्याक्कै 12 बजेको चिया चिसो दिने बेला भयो। यो तयारी गर्नु हुँदैछ, तयारी भयो चिया चिसो। ए मम्मीहरू हुनुहुन्छ, हेर्दै गर्नु होला के कस्तो हुन्छ भिडियो, अन्त्यसम्म हेरेर प्रतिक्रिया दिनु होला भन्न चाहन्छु है त साथीहरू सबैजनालाई। रमाइलो छ नि त गाउँघर।
एउटी चाहिँ आज कहाँ गइछ, कहीँ छैन।
को
निरु त सुनुवार केक पो किन्न पठाउँछु भन्थ्यो, त्यो त अनेक भोलि त्यसलाई
दुईटा निकाल्नु भएको रहेछ थुक्पा।
के चाहिँ
अनि यस्तै ठुलो डेक्चीमा पानी बसाल्नु भएको रहेछ।
थुक्पा बनाउँदै
मतलब घरमा साँच्ची खरायो प्याएको छ भन्दै थियो।
कहिले
मऱ्यो कि बाँच्यो अस्तिको?
मरेको
त्यो बेला त पाक्ला पुग्नु फेरि बिहा भने त्यो त तुवाको रहेछ।
तुवाएको रहेछ, बिहाको होइन। यता आउनु मामा, आउनुहोस् न, आउनु न, आउनु एकछिन, 1 मिनट आउनु। कहाँ छ पो? तेर्सै आउनु न हो त्यहाँबाट। हाम्रो तलको मामा हुनुहुन्छ उहाँ चाहिँ, यहाँ हाम्रो घरभन्दा तल छिमेकी मामा।
के छ?
एकदम ठिक छ मामा। कहाँ छ भिन्नु भएको?
त्यो पर कल्सरे बुढो मरेर आएको। म घाँस गएको थिएँ, ठिक बुढो ल्याइदिएको के दिन आएको त? हुन्छ।
यो चिया खानु न एक मग दाजु भनेको।
कस्तो चिया दिनु भएको?
यस्तै चिया त हो नि, चिसो चिया।
चिसो चिया नाप्दै
अँ खानु त दाजु,
यो चिसो चिया खाएर त
खानु एक मग।
एक मग चाख्नुहोस् न,
त्यही खान्छन् दाजु भनेर बोलाएको।
कहाँ छ भिन्नु भएको अरे?
अनेको घाँसको बारी बोकेको छैन किन दाजु? कहाँ छ भइ पिठो लिन?
कता गाई खोजेर मर्न आँटेको छ नि। ले माथिले भनेको माथि ल्याउनु सक्दैन, ठाकुर त म कहाँ ल्याउनु सक्छु र? बरु हाजिरै दिन्छु, बरु ठाकुर परेर लिएर आइनुपर्छ।
अँ
अन्त फेरि कुदेको।
हिँड्ने अब मै त कतरी बोकेर। ए बोक्नु न बोक्नु हुन्छ, यहाँ पनि सक्छ।
कुन यो हो? आमा यत्रो छ्याङ खाइसक्छ नि त।
सक्छ नि, मै त खाइसक्छु भने नि कसरी मलाई नै भराउँछु मैले नै।
दाउरा चिर्नु हुँदैछ, चिया पानी आयो हजुर, चिया पानी आयो हजुर, चिया पानी आयो हजुर,
आयो त हजुर,
चिया पानी खाऊ हजुर।
जङ्गललाई सुनाउनु भएको थियो चाहिँ
मामाहरू ल भने
के भन्नाले चाहिँ म त बुझिनँ।
केक केक खाने केक ए लो मामा, तातो चिसो एकचोटि खाउँ, त्यसपछि मामा श्री आहो आहो आहो, एकै ठाउँ है हजुर, एकै ठाउँ है हजुर, हजुर ल है, समा है, समा है, समा है, ल है, ल है।
मामा छिरी
अलिक बिस्तारै गर्नु न।
आइ हातै गऱ्यो हो, त्यो राखेन। ल आउनुहोस् है हजुर, आउनुहोस् है, आउनुहोस् है, आउनुहोस् है, चिया खाउँ है हजुर, हजुर आउनुहोस् है, चिया खाउँ, चिसो खाउँ है हजुर।
दाउरो त मसिनो भन्छ, पहेँलो दाउरो त्यो मसिनो नहुने
नष्ट
ठुलै छ तर अहिले।
ठुलो ठुलो हजुर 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 मामा,
ल बसेको खाएको
साइलो मामाको नि चट्टा म भरि भरौ दाँत छ नि मामाको,
आराम ओर्खटी सुत्यो।
मामा चिया
भरि भरौ।
ल चिया पिलाइहाल्ने ल।
लिनुहोस् त।
चिया पिलाउनुहोस् मामा, मामाजी हजुर लिनुहोस् हजुर। मामा कस्तो छ मामा, नुन चिनी के सबै ठिक छ नि हजुर?
आराम ठिक छ, चट्ट सबै व्यवस्था लाग्यो, व्यवस्था रूप छ।
ल हजुर यता हुनुहुन्छ। ल चिया चिया ए छ्याङ
फोटो नि खिच्नु पर्छ चट्ट।
फोटो यसो चट्ट भिडियो हजुर भिडियो ठिक छ नि।
के यो अलिक फोटो नि नमिल्ने भयो नि, यहाँ तौली बनाए जस्तो भयो।
बुढेसकालमा मजा हुन्छ नि हेर्नुलाई यो त अहिलेको होइन त राजन भाइ?
यसो गरेर फोटो राम्रो आउँदैन नि।
ए हुन्छ म दिन्छु नि।
ए अठाइहाल्छ नि पट्ट। हेर्ने कुरै छैन, म पास गरिहाल्छु। साथीलाई पनि सोलबारी
आहा साह्रै मजाले खानु भयो नि त मामा।
उयो यसमा जाने भयो गाँठी।
दामी आयो त।
अच्छा अच्छा,
जाँदैन मामा। यो चाहिँ
चिया खाएको जस्तो गर्नुपर्छ क्या, छ्याङ खाएको भने हुन्छ
चडा चिया हो नि त यो त, चिया मोही मोही
भन्दैन खाने।
अह खान्न नि म त होइन।
म खिच्छु नि फोटो।
ल राजन भाइ आमा सर दुई थाक उडे सकिन लागेछ यहाँ त। अब माथि ऊ त्यो फेदमा छ अलिअलि
कस्तो होला?
होइन
हुर्दुङमा खाए पनि भयो, मार्दुङमा खाए पनि भयो।
होइन, जस्तो भए पनि मिसाएपछि दुइटै सकिन्छ, ठिक्क हुन्छ।
तातो चिया।
म चाहिँ खाएको छैन।
हो यहाँ राख्दै
हो त्यो राख्दैन मामाहरू हाल्दै खानुहुन्छ।
हामी
ए को भनेको कान्छी हो?
पार्नु पर्यो नि।
म भन्नाले चाहिँ सुसम हो।
यो चामलको भाती हालेपछि त निङ्गर गनाउने भन्छ क्या।
ए कडा भयो होला, कडा कडा। आहा बाख्राहरू होला।
हो यो मिसाएर सट्टै यी त धेरै
ए नमिसाउनु नि त्यो त।
यो मिसाएपछि अहिले कस्तो बल आउँदो रहेछ।
यो विपद मिसाउनु
यो नमिसाए त त्यो सक्नु परेन।
खाइ हेर्नुहोस् त कस्तो भएछ, टेस्ट गर्नु न अनि।
हो
ठिक पो भएछ त।
यसले जितिहाल्यो नि,
कडा ए कडा हुन्छ है
भातीले जित्यो। चिया खाँदैछ ल,
चिया भाइ, चिया
उठ्ने भयो रहेछ।
मामालाई दुःख।
साइलो अब त्यहाँमाथि यसमा खायो भने अघि हाल्छु। अहिले अलि मात्रै खान्छु हो। ल एकछिन लागेको नि दाउरो
अब चियापान भयो,
भयो भयो, खान्छन् टन्न लाएर
अब खाजामा एकैचोटि
जम्मासँग पेट चर्क्यो कि मामाको दाउरा चिराइ टक्क लाएर अब बुढाको चाहिँ दाउरा चिराइ अब टक्क ठुलो खाएका बेलामा ठुलो मुढो चिडिक्क मेरो लागि यहाँ राख्नु
दाउरा चिराइ छ हाम्रो मामाहरूको बाटा बाट। माथि जानुभयो दुईजना चाहिँ माथि हिँडेको। ल हजुर ल खाजा बनाउनुहोस् है हजुर, खाजा बनाउनुहोस् है हजुर।
चिसो चिया पहेँलो चिया दाउरो फटाउने
तरिका चाहियो नि त यो पनि।
त्यत्तिकै त।
त्यसै कहाँ अलिक कामको दाम काम भएको दाम दिन्छन् त्यसै कहाँ।
गाह्रो छ मामाजी, मामा श्री, हजुर मामा श्री, मामा श्री, साइला मामा र माइला मामाको
दाउरा
होइन, साइला मामा र माइला मामा, उहाँ चाहिँ साइला, यता माइला, एकदम जोडी मिलेर दाजुभाइ ट्याक्क पारेर ट्याक्क ट्रिक्क मामा श्री, मामा श्री ट्याक्क
गाउँ जोडी मिलेर बसेका आज के गर्नु। दाउरा त राम्रो छिर्छ हाम्रो साइलाले।
हो।
दाउरा चाहिँ त हुन्छन्, चिया खाने हात सोझा हुन्छन्। जे भए पनि
हाम्रोतिर चाहिँ भट्टाभट दाउरा चिराइ छ होइन। तपाईँहरूकोतिर के कस्तो छ साथीहरू? हाम्रो चाहिँ यस्तै छ है। आजभोलिको समयमा गाउँघरको गतिविधिहरू, काम कार्यहरू यहाँनिर रहेछ दुई तिनवटा निकाल्दै राख्नु पर्यो। यो मुढो छ, यसलाई बोकेर मात्रै त्यहाँ निकालिदिइराख्नु पऱ्यो। यहाँनिर अप्ठ्यारो हुन्छ नि त। सक्छ सक्दिनँ, सक्नै पर्यो।
मेरो मुरा बोकाइ भनेर
ओके, मुढा बोकाइ यहाँ।
भाउजूलाई तपाईँ बोक्नु, भाउजू कता गयो? माथि
म कमिला, लास्टै कमिला रहेछ है यहाँ। टोक्यो भने त यसले त बर्बाद बनाउँछ त।
छेउता
राम्रै हुँदो रहेछ नि।
मुढा थुपारिदिस् त।
अघि थुपारेको अस्ति अघि म
अँ बिउलाई मकै राखेको सब घुन लागेर हेर, बिउै नहुन आँटिसक्यो। यो त के हो?
घोगा टक्कै छैन माथि घोगा
छैन।
भुट्टे खाएको एक घान पनि गयो त।
त्यो चाहिँ के राम्रो छ त?
राम्रो छ।
ल अब म चाहिँ उठ्ने बेला भइसक्यो।
खाजा पकाउने बेला भएन।
भइसक्यो त अब।
चाम्रे। हात सफा छ नि।
धोको अघि है भाउजू।
नानी जाँगर छ क्या?
अर्को बत्ती बाल्छु।
के भने अरे? खानुभयो उमेश खाता त ऊ कितलीमा छ।
चिया छ? कहाँ छ चिया? चाम्रे बन्दैछ है, चाम्रे हाम्रो चाहिँ यहाँ चाम्रे चामल भुटेर। के हो, चिनी पनि हाल्नुपर्ने? किन चिनी? सिठी लाउने हो? कराईमा पकाउँथे त चाम्रे, कुकरमा नि हुँदो।
सजिला।
चिनी चाम्रे के के हाल्नुभयो यसमा चाहिँ?
सजिला मान्छे हामी त। त्यो मुला चाहिँ के कहाँको उत्रो हो।
के ल्याएको के? तरकारी?
तरकारी अब आलु मस्यौरा। डर।
भित्र थियो नानीले अघि दिए भनौँ भनेर त।
दादा
तँ जस्तो खन्चुवा सोचिस् क्या हो?
अस्ति त माथिस् त।
अस्ति मागेर आज माग्यो मागे हो, म माग्दिनँ आज, म माग्दिनँ।
दुई चारवटा
बाख्राले छोएन नि पनि।
बाख्राले खाने घाँस हो त्यो त, पहिलाको बाख्रा त खान्छ।
आज चाहिँ 9 बजेर 7 मिनट।
यता भन्छ।
के रातो रातो देख्छु त खोर्सानी। फ्राई मात्रै गर्ने कि झोल हो?
फ्राई मात्रै हो नि।
ए।
गाईलाई पानी दिनु नि, कराउँदै थियो। उ त्यो थियो नि पानी।
हुन्छ हुन्छ।
हुन्छ हुन्छ।
ठिकै होला।
ठिक छ ठिक छ, निकाल्नु नि, के भएको छैन।
काटेर।
अलि बिस्तारै राख्नु न हौ, त्यही कचौरा उतापट्टि राखे नि हुन्छ। कस्तो?
आलु खानु हुन्न?
एउटा आलु चाहिँ के हुन्छ, दुईटा आलु।
त्यो त के भयो त?
खाजा खान आउनुहोस् है हजुरहरू सबैजना। सकेर हो। ल ल, तलतिर नि खबर गरौँ। खाजा खान आउनु है। ओहो, कस्तो भयो? कसलाई?
बाउलाई। कस्तो भएछ? मिठो तितो।
मलाई दिइहालेको।
मिठो भएछ हुन्छ नि। आएको छैन मामाहरू?
बोलाएको।
मेटेर आउने होला नि तलतिरको।
गुलियो हालेको के हालेको आउँदैन म। ठिक भयो त। सेलापी त कडा हुने त ठिक भयो त, तर तात तातै खाने खालको। बजारको फर्मुला पकाएर चलाउँछु कुकरमा।
बोलाएको छैन।
मैले त बोलाएको। आउनुहोस् हजुर, आउनुहोस् आउनुहोस्, खाजा खाउँ हजुर, खाजा मामा श्री।
दुई भाइ आएकै छैनन्, अझै एक दिन सकेर आउँछन् अरे।
ए ठिकै छ, खाँदै गर्नुहोस् न।
हामीहरू पाटो खाने फेरि अर्को थाकमा लागिहाल्छ। बाउ कता गए?
ए ऊ बाउ त अनि कहाँ?
भोकले छन्।
बाउले गल लिएर गएर टाक्दै सक्यौँ हामीले। कस्तो राम्रो दाउरो चिर्यो,
झन्डै गल्ती काम आएन है।
च्याप्पै सक्यो त्यो।
झन्डै गल्को काम चाहिँ आएन।
गल्को काममा भए पनि अनि त्यो कागहरूलाई चाहिँ यस्तो दामी चिरिएन अहिले। खाइसक्छ त, खाइसक्छ त। आम्मामा।
त्यतिकै खानुहुन्छ कि अर्को मिसाउँ?
होइन, नमिसाउ, त्यो नसके अर्को नझुक्नु। त्यो सबलाई अलिअलि अलिअलि बाँडिसक है।
अँ हो,
त्यो भाती तल अर्को बस्छ त्यहाँ बस्छ।
डढेछ नि।
हो, यति मात्रै लाग्यो मलाई पनि। हो, अहिले भयो खाना हो त, दुईजनालाई त्यो सक्ने अनि खायो भने अर्को दिन न है।
नदिने मामाको।
धेरै चर्केछ नि।
शैला बाबा भात पिउनुहोस्।
अब राखिदिएपछि त पिउनु परिहाल्यो नि।
अलिक कडा भए जस्तो छ माइलो मामा।
हो ल।
दाँत फेरि मामाको अलि कमजोर छ।
खान्छन् होला, दबाई दिउँ दाजु।
म्यावा मिर्च नि यहाँ चट्ट घेरा फेरा लगाएका छन्, चट्ट खानुपर्छ। काम नभए नि खाएकै छ र काम लाग्छ।
काम छ नि।
हो, खाना चाहिँ छोड्नु हुँदैन, काम त होस् कि नहोस्। ल।
मामालाई जाँड नि।
कस्तो छ साइला मामा?
ठिक छ।
ठिक छ।
ए ल।
यो गुलियो चाम्रे हो। चिनी हालेको।
चिनी हालेको चाम्रे एकदम बासमती।
के गर्नु त, यही बिहान खायो, दिउँसो खायो।
भात त के पकाउनु, खाजा दाजु यस्तै हो अब। कि थुक्पा, माइली दाजु साइली दाजु थुक्पा मन पराउँदैन धेरै, अनि म पकायो भातको।
थुक्पाले मलाई खाजा बनाउँछ।
साइली दाजु पनि खाँदैनन् र माइली दाजु पनि त्यति खाँदैनन् थुक्पा चाहिँ।
हो?
हो, मलाई थाहा छ। माइली दाजु पनि धेरै मन पराउँदैनन्। आफ्नो आफ्नो एउटा बानी हुन्छ नि।
अब म त धेरै खेताला जान्ने खालि थुक्पा पकाउनु, त्यस्तो थुक्पा।
दुई जोडी जति छ त्यो सकेर मात्रै।
कहाँ?
तल्लोपट्टि लाउरे क्या।
त्यही त, भिरमा पनि थुक्पा।
के थुक्पा पकाए माछा अन्डा हालेर भुटेर चाउमिन बनाएर पट्ट पर्वा चाउमिन बनाए हुन्छ। चाउमिन बनायो भने राम्रो फेरि थुक्पाको।
यसरी खाउँ।
चाउमिन बनायो भने
त मामाहरू दाउरा चिर्ने त बस्ने।
बस्ने भन्दा नि अलिक तल मलाई उता डङ्गै थाक लाग्यो।
अँ, साग लगाइदियो भनेको छ नि मैले। कति चाहिँ लडेछ के बस्छ।
चाम्रे हो यो चाहिँ गाउँघरको चाम्रे, मस्यौरा न्युट्रेला अनि आलु।
पाकेछ? पिरो भयो भन्न चाहिँ पाइँदैन। खोइ चिनी त हालेको नलागेको भए के गर्नु, तरकारीसँग खानेको हो भात।
चिनी लागेकै छैन, चिनी लागेको।
लागेछ भन्थ्यो त बाउ त।
मलाई चाहिँ लाग्यो।
डर लाग्ने गरी पस्किन्छ नि यिनले, पस्केपछि दिए। हामी त
पछि पछि च्यास च्यास होइन नि। पहिला लाउरिनीको नि व्यवस्था के, पहिला थोरै पछि मान्छे भात खाना खाँदै पछि हाल्ने व्यवस्था।
ए ल ल।
अँ, खाइसकेर हाल्नु नि है।
पहिला।
तिमीहरू घर आएर केही खाएको छुइनँ भन्थ्यो कहिले बुढो त।
खाना नै खाँदैन भोलि।
खाएर आज त बाजे भनेको भोलि पर्सि खाउँला भन्छ।
ए
हामी चाहिँ खानेकुरो पकाएर खाँदैनौँ बाजे भनेको।
हेलो, हजुर हजुर, घरतिरै हो, घरतिरै।
दाजु ल्याउ अलिकति चाम्रे।
हजुर हजुर हजुर, घरमा यसो खाजा खुवाइ हो।
चाम्रे होइन, तरकारी
ल ल,
कडा रहेछ,
कुकुरको आवाज पनि छ क्या यहाँ।
निकै छ दाजु यो त।
कम्ती आधी हो होइन। ल भयो,
ऊ आलुको चाना चाहिँ अलिक पाकेको छैन,
होइन होइन, लु पाक्यो, लु लु।
अनि ठिकै छ, सबै छौँ यहाँ।
अलिकति राजालाई।
हराएको हराइ भयो।
ए कताबाट लानुभयो?
ए यहाँ मेसीको
पारी बुढाको भन्नाले कुन बुढाको?
गइरहेको
खानुहोस् मामा,
त्यो त राँगो र भैँसी गरेर
साह्रो भयो होला।
ए कमल छ।
ए त्यो 60,000मा लगेको जुम्मै टापटिप।
ए भन्नु।
ए
हाम्रो राजन भाइ लजाएर फेरि।
ल
हो त रहेछ त।
दाजु तपाईँहरूलाई
ए ए
भयो भयो,
अलिकति गिरेको।
अनि मान्छे 60,000मा सस्तै फेला परेछ नि।
नल्याउनु भयो।
अँ ए ए ए ए अरे ए भैँसी गएको थिएँ झन् झन् हिजो अस्तिको दिन म जाउँ कि
के भन्छ यसलाई
ल यता खाइसकेको, तिमीले खाइसकेको?
साथो 40,000 लिउँ कि भनेर गरेको, ट्याप्पै पैसा चुरी गएको छ। मलाई खबर गरेको मलाई 40,000 पनि दिएको थियो अस्ति।
कति छिटो
त्यही त
अँ बुद्धि
खाएको
बुद्धि मैले
यहाँ मलाई भने म ल्याइराख्थेँ, मलाई 40,000 दिएको भएदेखि होइन त नि हुन्थ्यो।
कि अलि खाऊ? थाहा
गर्मी राजन खाऊ, मिठो छैन।
70 भन्ने आएर 40 पनि हुन्थ्यो, 50मा 10,000 मलाई भए भइहाल्छ नि। अनि त्यो
चिनी छपेर हो।
खड्काकोबाट ड्याङडुङ मारेर खस्ती मलाई आइज कि आइज।
हो हो मजाले
अँ अँ त्यो दुई बेते त हो नि त्यो भैँसी।
हजुर। अँ टोइलेट त बनाउनु
तपाईँको मैले त पेटै फुट्यो।
अँ फुट्यो नि अस्ति चाबी लाएर टोइलेट। अब खाजासाजा खाइसक्यो हामी चाहिँ। अब एकछिन अब दाउरा साउरा कति बज्यो? 3 बज्यो होला है।
55 आयो होला।
2:55, 2:55 अनि चाहिँ अब खाजा खाइयो। एकछिन दाउरा फुटाउने, 5 बजीसम्म काम हुन्छ हाम्रोतिर चाहिँ है। हेर्दै गर्नु होला। लगभग लगभग अन्तिम अन्तिम अवस्थामा हुँदैछौँ हामी।
घाम छ नि अहिले, के गाह्रो हुन्छ?
लामो लामो हालेको नि। त्यो लामाको पनि टनाइहाल्छ नि।
वजन रक्सी
चाम्रै रहेछ।
यतापट्टि होइन कि
होला, अर्कोपट्टि जान्थ्यो होला नि पेट।
यतिको त हुन्छ है।
हुन्छ, त्यतिको त नेपालमा चलिहाल्छ। के छोइहाल्छ नि, तर फुटेन त।
के भएर बेचेको हो कि एउटा साह्रो चाहियो नि।
यहाँ ल्याएको छ ठुलोमा एउटा।
भनेपछि आइमा कसैलाई पनि दिने।
काँक्रा चिरे अरे माम।
काँक्रो चिरेपछि यस्तो लामो दाउरो अनि यहाँ हेर्नु न, चर्लक चर्लक काँक्रो चिरे। यी खानामा ठगे पनि काममा ठग्दैनन् नि, यस्तो खालका मान्छे हो नि। बोक्नुपर्छ बोक्नुपर्छ सर्लक साइली साइली यस्तो हो चाहने कुरा त यो काँक्रो चिरेको
कमलहरू छ हौ दाउरा त।
राम्रो छ यो नजानेको। लामो पनि के
धन्यवाद सबैजना साथीहरूलाई भिडियो हेरिदिनु भएकोमा है। अब भिडियो आजलाई यति नै है, हामी फेरि अर्को भिडियोमा भेट्नेछौँ। सो आजलाई बाई बाई, नमस्कार।